नमस्कार, यो आकाशवाणी हो। अब समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि 3 दिनको यात्राका लागि उत्तराखण्ड जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आरा र नवादामा र्यालीहरूलाई सम्बोधन गर्नुहुनेछ। बहरीनका विदेश मन्त्री अब्दुल्ला तिफ बिन राशिद अल जयानी भारतको 2 दिन यात्राको क्रममा आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रक्षा विभागलाई नाइजेरियामा सम्भावित सैन्य कार्यवाहीको आदेश दिनुभएको छ। अनि आईसीसी महिला क्रिकेट विश्वकपको फाइनलमा आज भारतको भिडन्त दक्षिण अफ्रिकासित हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि 3 दिनको यात्राका लागि उत्तराखण्ड जानुहुनेछ। राष्ट्रपति आज हरिद्वारमा पतञ्जलि विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहमा सामेल हुनुहुनेछ। राष्ट्रपतिले भोलि उत्तराखण्ड राज्यको रजत जयन्तीको अवसरमा देहरादूनमा उत्तराखण्ड विधानसभालाई सम्बोधित गर्नुहुनेछ। त्यसपछि उहाँ नैनीतालमा राजभवन स्थापनाको 125 वर्ष पूरा भएको अवसरमा एक समारोहमा पनि सामेल हुनुहुनेछ। मंगलबार राष्ट्रपति कैंचीधाम स्थित नीम करोली बाबा जानुहुनेछ। त्यसपछि उहाँ नैनीताल स्थित कुमाउँ विश्वविद्यालयको 20औं दीक्षान्त समारोहमा पनि सामेल हुनुहुनेछ। बिहार विधानसभा चुनावका लागि प्रचार अभियान अन्तिम चरणमा प्रवेश गरेसँगै राज्यमा चुनावी उत्सव तीव्र भएको छ। सबै दलका शीर्ष नेताहरूले राज्यभरि र्याली गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आरा र नवादामा र्यालीहरूलाई सम्बोधन गर्नुहुनेछ। श्री मोदी साँझ पटना पुग्नुहुनेछ। प्रधानमन्त्रीले राष्ट्रकवि रामधारी सिंह दिनकरको प्रतिमामा पुष्पाञ्जली अर्पण गर्नुहुनेछ। श्री मोदीको पटनामा एनडीए उम्मेद्वारहरूको समर्थनमा रोड शोमा पनि भाग लिने कार्यक्रम रहेको छ। यो रोड शो दिनकर गोलम्बरबाट 5:30मा शुरू हुनेछ र नाला रोड, ठाकुरबाड़ी र बाकरगंज हुँदै जानेछ। प्रधानमन्त्रीले पटनामा तख्त श्री हरमन्दिर साहिब गुरूद्वारको पनि भ्रमण गर्नुहुनेछ। पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले मुजफ्फरपुर र वैशालीमा र्यालीहरूलाई सम्बोधन गर्नुहुनेछ। कांग्रेस नेता राहुल गान्धीले बेगुसराय र खगड़ियामा चुनावी र्यालीलाई सम्बोधन गर्नुहुनेछन् भने आरजेडीका तेजस्वी यादवले मुंगेर, पटना, वैशाली र सारणमा चुनावी र्यालीलाई सम्बोधन गर्नुहुनेछन्। प्रसार भारतीले आजदेखि संस्कृति मन्त्रालयको सहयोगमा आकाशवाणी संगीत सम्मेलनको 67औं संस्करणको आयोजन गर्नेछ। यो सम्मेलन 29 नोभेम्बरसम्म चल्नेछ। सूचना अनि प्रसारण मन्त्रालयले भनेको छ, आकाशवाणी संगीत सम्मेलनको शुरूआत 1954मा भएको थियो अनि यो भारतको प्रख्यात सांस्कृतिक परम्पराको प्रतीक हो। यसमा देशभरिका श्रोताहरूले हिन्दुस्तानी, कर्नाटक अनि लोक संगीत श्रवण गर्न सक्नेछन्। यो सम्मेलनले भारतको समृद्धि संगीत परम्परालाई संरक्षण गर्न अनि प्रोत्साहन दिन तथा यसलाई लोकप्रिय बनाउनमा महत्वपूर्ण भूमिका निभाउनेछ। प्रसार भारतीका मुख्य कार्यकारी अधिकारी गौरव द्विवेदीले सम्मेलनको विस्तृत जानकारी दिनुहुँदै बताउनुभयो, कोविड-19 महामारीका कारण केही अन्तरालपछि यो महोत्सव नयाँ स्वरूपमा फर्किएको छ। यस वर्षको सम्मेलनमा प्रत्येक केन्द्रमा दुई कार्यक्रम हुनेछ, जसमा एक भारतीय शास्त्रीय संगीत अनि दोस्रो लोक संगीतलाई समर्पित हुनेछ। बहरीनका विदेश मन्त्री अब्दुल्ला तिफ बिन रशीद अल जयानी भारतको 2 दिन यात्राको क्रममा आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। उहाँले विदेश मन्त्री सुब्रमण्यम जयशंकरसित भेट गर्नुहुनेछ। श्री अल जयानीको यस यात्रा पछिल्लो वर्ष दिसम्बरमा डाक्टर जयशंकरको बहरीन यात्रापछि भइरहेको छ। पछिल्लो वर्षको यात्रा अवधि डाक्टर जयशंकरले भारत बहरीन संयुक्त आयोगको चौथो बैठकको सह अध्यक्षता गर्नुभयो। दुवै देश शिक्षा क्षेत्रमा द्विपक्षीय सहयोग विस्तार गर्नमा सहमत भएको थियो। वाणिज्य दूतावास सम्बन्धी मुद्दामा सहयोग बढ़ाउनमा पनि सहमति बनेको थियो। भारतीय अन्तरिक्ष अनुसन्धान इसरोले आज साँझ 5:26मा देशको सबैभन्दा भारी संचार उपग्रह CMS-03 प्रक्षेपण गर्ने भएको छ। यो प्रक्षेपण आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट गरिनेछ। CMS-03 एक बहु ब्यान्ड सैन्य संचार उपग्रह हो, जसलाई GSAT-7R पनि भनिन्छ। यसलाई देशको सबैभन्दा शक्तिशाली रकेट लन्च भेहिकल मार्क 3बाट प्रक्षेपण गरिनेछ। इसरोले भनेको छ कि उपग्रहले भारतीय भूमिसहित समुद्री क्षेत्रमा विस्तृत सेवा प्रदान गर्नेछ। LVM-3 rocket भारतको सबैभन्दा भारी प्रक्षेपण यान हो र यसले 4000 किलोग्रामसम्मको भार अन्तरिक्षमा लैजान सक्छ। यसले चन्द्रयान 3 जस्ता चन्द्रमा मिशनहरू सफलतापूर्वक प्रक्षेपण गरेको छ। CMS-03 उपग्रहले नौसेनाको कनेक्टिभिटीलाई बढ़ावा दिनेछ। यसले उच्च क्षमताको ब्यान्डविथ पनि प्रदान गर्नेछ, जसले दुर्गम क्षेत्रहरूमा डिजिटल पहुँचमा सुधार गर्नेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रख्यात वैज्ञानिक अंकति राजुलाई रक्षा अनुसन्धान एवं विकास प्रयोगशाला हैदराबादको निदेशक नियुक्त गरिएको छ। उहाँले भारतीय प्रक्षेपण विकास प्रयोगशालाको निदेशकको पनि पदभार ग्रहण गर्नुभएको छ। अधिकार विज्ञप्ति अनुसार बितेको 3 दशकमा श्री राजुले ठोस इन्धन डक्टेड रेमजेट प्रोपल्सन प्रणालीको सफल प्रदर्शन, मिसाइलहरूको लागि लिक्विड प्रोपल्सन प्रणालीहरूको डिजाइन अनि विकासमा महत्वपूर्ण योगदान दिनुभएको छ, जसमा पृथ्वी, अग्नि, पीएडी, पीडीवी, मिशन शक्ति, प्रतिक्रिया नियन्त्रण प्रणाली, वायु रक्षाको इन्टरसेप्टर अनि एक्जेल फ्लो कम्प्रेसर डिजाइन अनि विकास सामेल छन्। नरेन्द्र मोदी सरकारद्वारा विभिन्न क्षेत्रहरूमा जीएसटी दर घटाएपछि 22 सितम्बरको दिन शुरू भएको जीएसटी बचत उत्सवले देशभरिका नागरिकहरूलाई लाभ भइरहेको छ। यस क्रममा आज हामी तपाईलाई जानकारी दिइरहेका छौं कि नयाँ पिढ़ीको जीएसटी सुधारले हस्तशिल्प क्षेत्रलाई कसरी लाभ भइरहेको छ।
नए जीएसटी सुधारों के तहत सरकार ने व्यापारियों, कारीगरों और उपभोक्ताओं पर वित्तीय बोझ कम करने के लिए हस्तशिल्प क्षेत्र में उल्लेखनीय कर कटौती की है। चीनी मिट्टी के बर्तनों और मटकों के साथ ही टेराकोटा और रसोई के बर्तनों जैसी रोजमर्रा की वस्तुओं पर अब केवल 5% टैक्स लग रहा है, जो पहले 12% था। इसी प्रकार मूर्तियों, सजावटी सेरामिक वस्तुओं और सजावटी फ्रेम वाले दर्पणों पर जीएसटी की दरें 12% से घटाकर 5% कर दी गई है, जिससे कारीगरों और पारंपरिक शिल्प बाजारों को सीधा लाभ मिल रहा है। इसके अतिरिक्त कांच की कलाकृतियों जैसे फूलदान, पूजा के बर्तनों और सजावटी वस्तुओं पर अब 12% के बजाय केवल 5% जीएसटी लगता है, जिससे भारत का हस्तनिर्मित कांच उत्पाद अब उपभोक्ताओं के लिए अधिक सुलभ हो गया है। जीएसटी सुधारों ने न केवल परिवारों पर वित्तीय बोझ कम किया है, बल्कि मांग बढ़ाकर देश की हस्तशिल्प की समृद्ध विरासत को और मजबूत किया है।
साउदी अरबको राजधानी रियादमा भारतीय दूतावास प्रवासी परिचय 2025 को एक हिस्साको रूपमा सोमबार गीता महोत्सव आयोजना गर्ने भएको छ। यो भारतको समृद्ध सम्पदालाई प्रदर्शन गर्ने सांस्कृतिक पर्व हो। अक्टोबर 28मा शुरू भएको प्रवासी परिचयको तेस्रो संस्करणमा राज्य आधारित प्रदर्शन कला र संगीतको माध्यमबाट भारतको सांस्कृतिक विविधताको उत्सव मनाउनेछ। प्रवासी परिचयको समापन गीता महोत्सवको साथ हुनेछ, जो महाभारतको पृष्ठभूमिमा आधारित एक संगीत नाटक हो। यसले भगवत गीताको शाश्वत ज्ञानलाई दर्शाउनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रक्षा विभागलाई नाइजेरियामा सम्भावित सैन्य कार्यवाहीको आदेश दिनुभएको छ। उहाँले आरोप लगाउनु भएको छ, नाइजेरियामा इसाईहरू विरूद्ध हिंसा भइरहेको छ। सोशल मीडिया पोस्टमा श्री ट्रम्पले भन्नुभयो, यदि नाइजेरियाले इसाईहरूको हत्या विरूद्ध कार्यवाही गर्दैन भने नाइजेरियालाई हाल प्रदान भइरहेको सबै सहायता तत्काल बन्द गरिनेछ। अमेरिकाले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता नियम अन्तर्गत नाइजेरियालाई कन्ट्री अफ पर्टिकुलर कन्सर्नको घोषित गरेको छ। यसैबीच नाइजेरियाका राष्ट्रपति बोला अहमद टिनुबुले भन्नुभयो, नाइजेरिया धार्मिक स्वतन्त्रता अनि सहिष्णुता बनाइराख्न प्रतिबद्ध छ। केन्यामा मुसलधार वर्षाका कारण भएको भूस्खलनमा मृतकहरूको संख्या 21 भएको छ। यो घटना केन्याको पश्चिमी भाग मराकवेटमा भएको हो। केन्याका गृहमन्त्री किपचुम्बा मार्कोमेनले सोशल मीडिया पोस्टमा बताएअनुसार 30 जना अझै पनि बेपत्ता छ, जबकि 25 गम्भीर रूपले घाइते भएको छ। केन्याको रेड क्रसले राहत अनि बचाउ कार्यहरूमा सहयोग गरिरहेको छ। आईसीसी महिला क्रिकेट विश्वकपको फाइनलमा आज भारतको भिडन्त दक्षिण अफ्रिकासित हुनेछ। म्याच नवी मुम्बईको डीवाई पटेल स्टेडियममा दिउँसो 3 बजे शुरू हुनेछ। भारतले सेमी फाइनलमा अस्ट्रेलियालाई 5 विकेटले हराएर फाइनलमा प्रवेश गरेको छ। दुवै टीमले हालसम्म विश्वकप खिताब जितेका छैन। भारतीय टीम तेस्रो चोटि विश्वकपको फाइनल खेल्नेछ र दक्षिण अफ्रिकाको यो पहिलो विश्वकप फाइनल हो। मौसम विभागले आज अण्डमान अनि निकोबार द्वीप समूहमा भारी वर्षा अनि गर्जन साथ आँधीहुरी चल्ने अनुमान व्यक्त गरेको छ। गुजरात अनि मध्य प्रदेशको केही भागहरूमा दिउँसो वर्षा हुने अनि बिजुली चम्किने आशंका छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि 3 दिनको यात्राका लागि उत्तराखण्ड जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आरा र नवादामा र्यालीहरूलाई सम्बोधन गर्नुहुनेछ। बहरीनका विदेश मन्त्री अब्दुल्ला थिफ बिन रशिद अल जयानी भारतको 2 दिन यात्राको क्रममा आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रक्षा विभागलाई नाइजेरियामा सम्भावित सैन्य कार्यवाहीको आदेश दिनुभएको छ। अनि आईसीसी महिला क्रिकेट विश्वकपको फाइनलमा आज भारतको भिडन्त दक्षिण अफ्रिकासित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजी मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।